अध्याय 10। खतरामा असल कामको सृजना। उत्तर 5। कोरोना भाइरस आफ्ना मानिसहरूलाई आत्मदया र डरलाई जित्न साहससहितको आनन्दसाथ परमेश्वरलाई महिमा दिने असल कामहरू गर्नलाई परमेश्वरको बोलावट हो। येशूले आफ्ना चेलाहरूलाई सिकाउनुभयो, तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। मत्ती 5:16। प्राय याद नगरिने कुरा के हो भने यसरी पृथ्वीको नुन र संसारको ज्योति बन्ने कुरा झनै नुनिलो र उज्यालो भयो, किनभने असल काम त दुःखको बेला पनि गरिनु पर्थ्यो। खतराको अन्धकारमा उज्ज्वलता। येशूले भर्खरै भन्नुभएको छ, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमको खराब कुरा भन्नेछन्। तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। मत्ती 5:11-12। त्यस लगत्तै नबिराई उहाँ भन्नुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू संसारका ज्योति हौ। मत्ती 5:13-16। ईसाई विश्वासलाई स्वाद र चमक दिने केवल असल काम मात्र होइन, खतराको बावजुद पनि असल काम हो। धेरै गैर ईसाईहरू असल काम गर्छन्, तर तिनीहरूका कारणले मानिसहरूले बिरलै मात्र परमेश्वरलाई महिमा दिन्छन्। हो, मत्ती 5 खतरा चाहिँ सतावट थियो, रोग होइन। तर त्यही नै सिद्धान्त लागू हुन्छ, रोग होस् या सतावट। खतराको सन्दर्भमा प्रेमको कामले यी कामहरू परमेश्वरमा भएको आशाद्वारा सम्हालिएका हुन्छन् भन्ने तथ्यलाई बढी दर्शाउँछ। उदाहरणको लागि येशू भन्नुहुन्छ, तर तिमीले भोज लगाउँदा गरिब, लुला लङ्गडा, अन्धाहरूलाई बोलाऊ र तिमीले आशिष पाउनेछौ, किनकि तिनीहरूले तिम्रो गुण फर्काउन सक्दैनन्। तर मृत्युबाट धर्मीहरूको पुनरुत्थान हुँदा तिमीले यसको प्रतिफल पाउनेछौ। लुका 14:13-14। पुनरुत्थान हुँदा तिमीले यसको प्रतिफल पाउनेछौ भन्ने परमेश्वरमाथिको मृत्युपारीको आशाले असल कामलाई जारी राख्छ र बल दिन्छ, जसले यस जीवनमा इनाम पाउने आशा राख्दैन। त्यही कुरा खतरामा असल कामको लागि सत्य ठहरिन्छ, विशेष गरी मृत्युको खतरामा। येशूको शिक्षालाई पत्रुसले कसरी लागू गरे? नयाँ करारका अरू कुनै लेखकहरूले भन्दा प्रेरित पत्रुसले असल कामको बारेमा भएको येशूको खुल्ला शिक्षालाई बढी जोड दिन्छन्। अन्य जातिहरूको बीचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। पहिलो पत्रुस 2:12। खतराको मुखमा असल कामको बारेमा पत्रुसले पनि त्यही कुरालाई जोड दिन्छन्। उनी भन्छन्, यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्ना आत्मा विश्वासयोग्य सृष्टिकर्तालाई सुम्पुन्। पहिलो पत्रुस 4:19। अर्को शब्दमा, दुःखको सम्भावना वा वास्तविकताले तपाईलाई असल काम गर्नबाट नरोकोस्। खतरामा असल काम सृजना गर्न ख्रीष्ट मर्नुभयो। पत्रुस यो नयाँ किसिमको जीवनलाई हाम्रा पापका लागि भएको ख्रीष्टको मृत्युसँग जोड्छन्। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। पहिलो पत्रुस 2:24। ख्रीष्टको कारणले क्रिस्चियनहरूले पापलाई मार्दछन् र आफैलाई धार्मिकताका असल काममा समर्पण गर्छन्। पावल पनि येशूको मृत्यु र असल कामका लागि क्रिस्चियनहरूका जोशलाई त्यही सन्दर्भमा जोड्दछन्। ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। तीतस 2:14। पावलले यो पनि स्पष्ट पारे कि यी असल काम क्रिस्चियन र गैर क्रिस्चियन दुवैलाई लक्षित गरिएको थियो। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। गलाती 6:10।
याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। गलाती 5:15। जोखिमपूर्ण दयामा ख्रीष्टको बढाइ हुन्छ। आफ्ना मानिसहरूका लागि परमेश्वरको आखिरी लक्ष्य यो हो कि हामीले उहाँको महानतालाई महिमा दियौं र उहाँका पुत्र येशू ख्रीष्टको बढाइ गरौं। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। पहिलो कोरिन्थी 10:31। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा। फिलिपी 1:20। परमेश्वर सबै कुरामा महिमित हुनुभएको, जीवन र मृत्युमा ख्रीष्टको बढाइ भएको, यो नै महान परमेश्वरले दिनुभएको मानव जीवनको लक्ष्य हो। त्यसकारण कोरोना भाइरसद्वारा भएको परमेश्वरको उद्देश्यहरूमध्ये एउटा उद्देश्य यो हो कि उहाँका मानिसहरूले आत्मदया र डरलाई मारेर खतराको उपस्थितिमा असल कामका लागि आफूलाई दिउन्। क्रिस्चियनहरू आवश्यकतातिर ढल्कन्छन्, सुख सुविधातिर होइन। प्रेमतिर ढल्कन्छन्, सुरक्षातिर होइन। हाम्रा मुक्तिदाता त्यस्तै हुनुहुन्छ। उहाँ त्यसैका लागि मर्नुभयो। सुरुका मण्डलीको उदाहरण। रडनी स्टार्क आफ्नो पुस्तक the Triumph of क्रिस्चियनिटीमा दर्शाउँछन् कि ईसाई मण्डलीको पहिलो शताब्दीमा साँचो क्रान्तिकारी सिद्धान्त यो थियो कि ख्रिस्टीय प्रेम र दयाको काम आफ्नो परिवार र विश्वासी घरानाको सीमाभन्दा पनि पर आवश्यकतामा भएकाहरूसम्म पुग्नु पर्दछ। रोमी साम्राज्यलाई सन् 165 र 251 दुईवटा ठूला महामारीले प्रहार गर्यो। ईसाई मण्डलीभन्दा बाहिर दया र बलिदानका लागि त्यहाँ कुनै सांस्कृतिक वा धार्मिक आधार थिएनन्। भगवानहरूले मानवको मामिलामा अनि कृपालाई चरित्रको खोटका रूपमा हेरिन्थ्यो र दयालाई अस्वाभाविक भावनाको रूपमा, किनभने कृपामा नकमाएको सहायता अथवा राहत समावेश हुन्छ। यो न्यायको विपरीत हुन्छ। त्यसकारण साम्राज्यको एक तिहाई रोगले सखाप भइरहँदा चिकित्सकहरू आफ्नै राज्यतिर भागे। लक्षण देखिएकाहरूलाई घर बाहिर फ्याँकिन्थ्यो। पुजारीहरूले मन्दिर त्यागे। तर स्टार्क अवलोकन गर्छन्, क्रिस्चियनहरूले उत्तर भएको दावी गरे। सबै कुराभन्दा बढी तिनीहरूले सुहाउँदो कदम उठाए। उत्तरमा ख्रिस्टद्वारा पापको क्षमा र मृत्युबारे आशा समावेश थियो। औषधिको मद्दतहीनता तथा चरम आशाहीनतामा यो अति अमूल्य सन्देश थियो। कामको कुरा गर्दा ठूलो सङ्ख्यामा क्रिस्चियनहरूले बिरामी तथा मर्दै गरेकाहरूको वास्ता गरे। दोस्रो महामारीको अन्ततिर अलेक्जेन्ड्रियाका बिशप डायनोसियसले आफ्नो मण्डलीका सदस्यहरूको तारिफ गर्दै एउटा पत्र लेखे। धेरैजसो हाम्रा दाजुभाइहरूले आफैलाई बाँकी नराखी एक अर्काको बारेमा मात्र सोचेर असीमित प्रेम तथा भक्ति देखाए। जोखिमको परवाह नगरी तिनीहरूले बिरामीहरूको हरेक खाँचोमा हाजिर भई ख्रिस्टमा सेवा गरेर तिनीहरूको वास्ता गरे र खुसी साथ तिनीहरूसँगै यस जीवनबाट बिदा लिए। सम्राटहरूका व्यवस्थालाई चुप गराउँदै समयको अन्तरालमा बिरामीहरू तथा गरिबहरूको वास्ता गर्न ख्रिस्टद्वारा सशक्तिकरण गरिएको यो प्रतिकूल संस्कृतिको वरिपरि भएका गैर इसाई धर्मका धेरैजनालाई जित्नमा ठूलो प्रभाव पार्यो। दुई शताब्दीपछि जब रोमी सम्राट जुलियन सन् 332 देखि 363 प्राचीन रोमी धर्ममा फेरि नयाँ जीवनको सास फेर्न चाहे, क्रिस्चियन विश्वासलाई एउटा बढ्दो खतराको रूपमा उनले देखे। उनले आफ्नो उदासीनतामा गलातियाको मुख्य रोमी सिपाहीलाई लेखे, परदेशीहरूलाई दिएको प्रेमिलो सेवा र मृतकहरूको दफनमा तिनीहरूले दिएका वास्ता जस्ता नास्तिकवाद अथवा क्रिस्चियन विश्वास विशेष गरी विस्तार गरेको छ। यो निन्दात्मक हुन्छ कि त्यहाँ एकजना पनि यहुदी माग्ने छैन। अनि ती ईश्वरहीन गालिलीहरू अथवा क्रिस्चियनहरूले उनीहरूका मात्रै होइन तर हाम्रा गरिबहरूलाई समेत वास्ता गरे जब हाम्राहरूले हामीले तिनीहरूलाई दिनुपर्ने सहायतालाई व्यर्थ ठाने। परमेश्वरले पठाउनु भएको कष्टलाई कम गर्दै कोरोना भाइरस परमेश्वरको काम हो भनी देख्नु र त्यसले ल्याएको कष्टलाई कम गर्न क्रिस्चियनहरूलाई बोलाउनुको बीचमा त्यहाँ कुनै विवाद छैन। पतनमा परमेश्वरले संसारलाई पाप र कष्टको वशमा पार्नुभएको दिनदेखि नै नष्ट भइरहेकाहरूलाई न्याय तोक्नुहुने उहाँ नै भए पनि उहाँले ती नष्ट भइरहेकाहरूलाई उद्धार गर्न आफ्ना मानिसहरूलाई नियुक्त गर्नुभएको छ। मानिसहरूलाई आफ्नो उचित न्यायबाट उद्धार गर्न परमेश्वर आफै येशू ख्रिस्टमा यस संसारमा आउनुभयो। रोमी 5:9। ख्रिस्टको क्रुसको अर्थ त्यही हो। त्यसकारण परमेश्वरका जनहरूका असल कामहरूमा बिरामीको लागि चङ्गाई अनि परमेश्वरले आफ्नो हात थामुन् र महामारीलाई फर्काउन् र चङ्गाई जुटाइदिउन् भन्ने प्रार्थना समावेश हुन्छ। हामी कोरोना भाइरसको बारेमा प्रार्थना गर्छौँ र कष्टलाई कम गर्न काम गर्छौँ। जसरी अब्राहम लिङ्कनले गृहयुद्धको अन्त्यका लागि प्रार्थना गरे र त्यसलाई अन्त गर्नका लागि काम गरे, यद्यपि यो परमेश्वरबाटको न्याय हो भनी देखे। पुरा नहुने चाहिँ हामी आशा गर्छौँ। तीव्र रूपमा हामी प्रार्थना गर्छौँ कि यो युद्धको कष्ट द्रुत गतिमा अन्त होस्। तैपनि दासले 250 वर्षसम्म सेवामा दिएको परिश्रमले थुपारेको सबै धन नडुबेसम्म, कोर्राले निकालेको प्रत्येक रगतको थोपाको अर्को तरवारले बदला नचुकाएसम्म जारी राख्ने परमेश्वर इच्छा गर्नुहुन्छ भने पनि 3000 वर्ष अगाडि जे भनिएको थियो त्यस्तै अझै पनि भनि नै पर्छ। परमेश्वरको न्याय सत्य र धार्मिक छ। परमेश्वरले गर्ने आफ्नो काम छ, धेरै मात्रामा रहस्यमय। हामीले गर्नुपर्ने आफ्नो काम छ। यदि हामी उहाँलाई भरोसा गर्छौँ र उहाँको वचन पालन गर्छौँ भने उहाँले आफ्नो सार्वभौमिकता र हाम्रो सेवालाई उहाँको बुद्धिमान तथा असल उद्देश्य पूरा गर्न लगाउनुहुन्छ।